सम्पूर्णमा नमस्कार। यति बेला हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ संस्कृति पार्टीका
वडा सचिव दिदीबहिनी।
19 नम्बर वडाका सचिव र अहिले संस्कृति पार्टीबाटै 84को लागि आकाङ्क्षी उपमेयर पनि हुनुहुन्छ रत्न गुरुङजी। स्वागत छ तपाईँलाई।
हजुर, नमस्ते सबैलाई।
के छ आजभोलि कतातिर व्यस्त हुनुहुन्छ? सङ्गठन विस्तारहरू कहाँ पुगिरहेछ, कसरी चलाइरहनु भएको छ?
हामी अहिले गाउँ गाउँमा सङ्गठन विस्तार प्लस विभिन्न क्षेत्रमा भएका हाम्रो श्रमदाताहरूसँग भेटघाट कार्यक्रम गर्ने, समन्वय गर्ने कार्यक्रममै हामी अगाडि बढिरहेका छौँ र अलिकति सङ्गठनलाई विस्तार गर्ने क्रममै छौँ हामी अहिले।
सङ्गठन विस्तार अहिले कतिको मजबुत भइरहेछ पहिलाभन्दा?
ठिक, राम्रो छ, राम्रो छ। हामीले धरानको हकमा चाहिँ 20 वडामा 16वटा वडा चाहिँ हाम्रो वडा कमिटीहरू गठन भएर पनि केही वडा कमिटीहरूमा चाहिँ टोल कमिटीहरू पनि गठन भइसकेको अवस्था छ। अब हामी 4वटा चाहिँ वडा कमिटीको एकदम गठन गर्ने प्रक्रियामा छौँ। जस्तै 12, 7, 2 र 9लाई चाहिँ हामीले तदारुकताको साथ लागिरहेछौँ। यो पनि हामी लगभग यो भदौभरिमा चाहिँ हामी यो वडा कमिटी गठन गरिसक्छौँ।
बाँकी चारवटा वडामा संस्कृति पार्टी वडा कमिटी गठन नहुनुको कारणहरू चाहिँ के होला? त्यहाँ अलिकति संस्कृति पार्टी फैलिन नसकेको हो या?
अब फैलन भन्दा नि अब तुलनात्मक हिसाबले अलिकति अरू वडाहरूभन्दा चाहिँ अलिकति श्रमदाताहरू कम नै भएको अवस्था, तर त्यहाँ श्रमदाताहरू भए पनि छरिएर रहेको अवस्था के एकले अर्कासँगै अब चिनजान नभएको अवस्था र त्यसलाई समेट्ने किसिमको एक किसिमको नेतृत्व गर्ने अवस्था नभएको कारणले चाहिँ श्रमदानमा सबै जाने, श्रम संस्कृतिलाई पनि मन पराउने, तर अब एक अर्का बिचै त्यही वडाभरिकै आफू आफूमै एक आपसमा चिनजान समन्वय नहुँदाखेरि चाहिँ त्यहाँ गठन गर्न अलिकति गाह्रो भइरहेको अवस्था थियो। तर अहिले हामीले चाहिँ सबै श्रमदाताहरूलाई चाहिँ एक एक गरेर एक मजबुत बनाउन खोजिरहेछौँ र त्यसरी नै हामीले वडा कमिटी चाहिँ गठन गर्ने चाहिँ प्रक्रिया अगाडि बढाइरहेका छौँ।
अब यहाँ त तपाईँ आफै 84को लागि प्रस्तावित मेयर पनि, के अरे आकाङ्क्षी उपमेयर पनि हुनुहुन्छ।
हजुर,
अब 84मा आफ्नो सत्ता, आफ्नो बहुमत ल्याउनको लागि कतिको होमवर्क गरिरहनु भएको छ अहिले?
अब हामीले सक्दो होमवर्क गरेका छौँ। यो होमवर्क गर्नु, श्रम संस्कृति पार्टीले होमवर्क गर्नु भनेको चाहिँ यो पक्कै पनि यो देशको र जनताको हितको लागि हो, होइन। अब पुरानो दलहरू धेरै आए, जनताले पनि धेरै दुःखहरू भोगिसकेको छ। अब हामीले होमवर्क गर्नु एउटा महत्त्वपूर्ण पाटो छ जनतालाई, तर पनि जनताले बुझिसकेको अवस्था छ जस्तो मलाई लाग्छ, होइन। हामीले जति कोसिस गर्दा पनि जनताले यदि बुझ्नु भएन भने त्यो अर्थ पनि रहँदैन। हामीले बुझाउन त हामी सक्दो प्रयास गर्छौँ, तर मलाई लाग्छ त्यति बुझाइराख्नु पर्ने अवस्था पनि छैन। अहिले हामी जुन एक किसिमको समुदाय स्तरमा छिर्दाखेरि चाहिँ जुन एउटा रेस्पोन्स आएको छ त्यो चाहिँ एकदम सकारात्मक, एकदम उत्साहित खालको आएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ अब श्रम संस्कृति पार्टीलाई अथवा के अरे यो जुन माटोको एउटा हाम्रो अभियान छ यसलाई चाहिँ जनताले धेरै गहिरेर बुझिसकेको अवस्था छ जस्तो मलाई लाग्छ। त्यो प्रतिक्रियाहरू चाहिँ आएको छ।
तर पछिल्लो समयमा चाहिँ अहिले धरानको गतिविधि हेर्दाखेरि तपाईँहरूकै पार्टीभित्रबाट विभिन्न खालका यो के भन्छ फन्डाहरू निक्लिरहेछ, विभिन्न खालका टिका टिप्पणीहरू भइरहेछ।
हजुर,
अलिकति पहिलाभन्दा अहिले संस्कृति पार्टी जहाँ धरानबाट उम्रेको थियो, जन्मेको थियो, आज त्यही जन्मभूमिमै अलिकति संस्कृति पार्टी चाहिँ थितलो भएको हो कि भन्ने एउटा टिका टिप्पणीहरू पनि आइरहेछ। यसलाई कसरी लिनुहुन्छ? कमजोर भएकै हो?
होइन, त्यस्तो होइन। यो अब टिका टिप्पणी आउनु स्वाभाविकै हो, होइन। त्यो कतिपय कुराहरू चाहिँ अब फिडब्याकको रूपमा पनि लिनुपर्छ त्यो कुराहरूलाई। तर अब एउटा कुरा चाहिँ के छ भने श्रम एउटा सङ्गठन र एउटा व्यक्ति भनेको एकदमै फरक कुरा हो, होइन। एउटा व्यक्ति भनेको म भयो भने सङ्गठन भनेको म जस्तो धेरै व्यक्तिकै एउटा साझा सङ्गठन हो। त्यसले गर्दाखेरि कुनै पनि व्यक्तिगत कुराहरू चाहिँ सङ्गठनमाथि थुपार्नु हुँदैन, होइन। त्यसले गर्दाखेरि ती कुराहरूमा चाहिँ अब हाम्रो विरोधीहरूले त्यसलाई चाहिँ ठुलो इस्यु बनाएर उचालेर अलिकति त्यस्तो खालको प्रतिक्रिया बजारमा हल्ला छ, तर त्यो ठुलो कुरा भएन। किनभने एउटा कुनै पनि व्यक्तिको पर्सनल कुराहरू चाहिँ एउटा पार्टीसँग त्यो त्यति सरोकार राख्छ मलाई लाग्दैन। र अब त्यो जुन एकदम कमजोर हुँदै गएको छ भन्ने चाहिँ अब कुन अर्थमा भने त्यही एक दुईवटा बाहिर हो, हल्ला आएको हिसाबले होला, तर श्रम संस्कृति पार्टीलाई त्यसले खासै त्यस्तो ठुलो असर गर्दैन। किन गर्दैन भने सही र गलत के हो भन्ने कुरा चाहिँ जनताले बुझिसक्नु भएको छ र हाम्रो जुन पब्लिकले पनि अब त्यसलाई चाहिँ गहिरो रूपमा विश्लेषण पनि गर्न सक्नुहुन्छ कि के सही हो के गलत हो भन्ने कुरा चाहिँ बुझिसक्नु भएको छ। त्यसले गर्दाखेरि पार्टीभित्र नै चाहिँ त्यस्तो गुटबन्दी उपगुटबन्दी हुनु हुँदैन। यदि भएको कतै हामीले नजानिकन छ भने पनि भन्ने मलाई लाग्छ। र त्यो अहिले आएर श्रम संस्कृति पार्टी अलिकति कमसल भएको भन्ने चाहिँ एउटा बाहिर बजारमा हल्ला भए पनि त्यस्तो छैन, भित्री रूपमा चाहिँ छैन।
तर अहिले पछिल्लो समयमा यो विभिन्न गतिविधिले गर्दाखेरि चाहिँ त्यस्ता टिप्पणी पनि आएको हो होइन।
हजुर।
यसलाई कतिको तपाईँहरूले यसलाई बुझिरहनु भएको छ, यसलाई महसुस गर्नु भएको छ, कतिको यसको बारेमा तपाईँहरूले चाहिँ मूल्याङ्कनहरू गरिरहनु भएको छ। तर अहिले अब आफ्नो सत्ता बनाउनको लागि, आफ्नो बहुमत ल्याउनको लागि अहिले चाहिँ तपाईँहरूले निकाल्नु भएको डेटा अनुसार तपाईँलाई लागेको चाहिँ लगभग कतिवटा वडा जति चाहिँ वडा अध्यक्ष जित्न सकिन्छ, यो केही तपाईँहरूले यसो आकलन गर्नुभएको छ तपाईँहरूले?
अब यो पछिल्लो अवस्थामा अब दलबाट पनि केही चासोहरू चाहिँ देखाउनु भएको छ। कता कता लाग्छ 20वटै वडा पो जित्छौँ कि जस्तो पनि लाग्छ अहिलेको रेस्पोन्स हेर्दाखेरि होइन।
कन्फिडेन्स त्यो छ।
कन्फिडेन्स चाहिँ त्यो खालको जस्तो रेस्पोन्स आएको छ अहिले। दलबाट पनि केही नेताहरूले चाहिँ भित्री रूपमा हाम्रो समर्थन छ, हामी पनि अब हामी जुन धरातलमा उभिए पनि हाम्रो उद्देश्य भनेको साझा उद्देश्य एउटै हो। हाम्रो पार्टी फरक मात्रै भन्ने हो, उहाँहरूको विचारधारा मात्रै फरक, तर उद्देश्य त एउटै हो नि त, नेपाली जनतालाई सुखी राख्ने, समृद्धि बनाउने र नेपाल विकास गर्ने नै हो। त्यसले गर्दा उहाँहरूले पनि पछिल्लो अवस्थामा चाहिँ अलिकति चासो देखाइराख्नु भएको अवस्था छ। तर हामी 15-17वटा वडा चाहिँ जित्छौँ नै जस्तो लाग्छ अहिलेको ओभरअलमा हेर्दाखेरि चाहिँ त्यो खालको माहौल चाहिँ बनिसकेको छ।
15-17वटा, 20वटामा 15-17वटा।
15-17वटा चाहिँ जित्छौँ जस्तो लाग्छ। अब चुनाव भन्ने कुरा चाहिँ यसै भन्न सकिँदैन, तर अहिलेको जुन एक किसिमको माहौल हेर्दाखेरि चाहिँ त्यस्तो छ। र अब तपाईँले अघि पनि उठाउनु भयो, जस्तै मेयरको चाहिँ के भन्छ प्रस्तावित मेयरको निर्णय भइरहँदाखेरि चाहिँ जो जसको नाम परेन अब त्यो चाहिँ अलिकति त्यहाँनिर धाँधली भयो, अलिकति केही व्यक्तिहरू चाहिँ बाहिर गएर चाहिँ फन्डा मचायो भन्ने कुराहरू छ। अब त्यो चाहिँ हुनु हुँदैन पार्टीमा भन्ने लाग्छ मलाई। त्यो भयो भने चाहिँ अलिकति हामी कतै कमजोर हुन्छौँ कि भन्ने लाग्छ। र अर्को कुरा चाहिँ के भने यदि हामी श्रम संस्कृति पार्टीलाई यत्तिकै साँच्चैकै माया गरेर आएको छौँ र हर्कवादलाई हामी समर्थन र सहयोग टेवा पुर्याउन आएको छौँ भने हामी त्यस्तो सानो चित्त गर्नु पनि हुँदैन भन्छु कि। बाहिरको दुश्मन भनेको त खासमा केही पनि होइन, तर घरभित्रको दुश्मन चाहिँ एकदम डेन्जर हुन्छ क्या। त्यही भएर घरभित्रै हामी दुश्मन हुनु हुँदैन, एकअर्काले मिलेर जानुपर्छ र हामी मिल्नकै लागि पनि त एकजुट भएका हौँ भन्ने लाग्छ मलाई।
अब वडा अध्यक्षको प्रस्तावित मेयर त घोषणा गरिसक्नु भएको छ अध्यक्षज्यूले।
हजुर हजुर
अब उपमेयरको आकाङ्क्षी खुदी तपाईँ आफै हुनुहुन्छ, उपमेयर पनि घोषणा हुनु बाँकी छ, अब वडा 20वटा वडा अध्यक्षहरू पनि बाँकी हुनुहुन्छ। र कतिपय वडातिर देखिन्छ वडा अध्यक्षको लागि पनि यहाँ हारालुस भइरहेको पनि देखिन्छ, भेटिन्छ, यो देखेको पनि छु।
हजुर।
यो किन चाहिँ हामी पदको लोभी होइनौँ भन्छ उहाँहरू भन्नुहुन्छ, तर आखिर त्यही पदमा चाहिँ किन मरिहत्ते गर्नुहुन्छ क्या?
अब यस्तो हो, अब ठिकै छ, आकाङ्क्षी हुनु पायो होइन। अब म चाहिँ सक्छु कि भन्ने हिसाबले यो एउटा सकारात्मक हिसाबले पनि लिनुपर्छ। किनभने जो चाहिँ एउटा लडाइँको मैदानमा उत्रिन्छ भने उसलाई साहसी पनि मान्नुपर्छ त्यो हिसाबले होइन। तर अब भोलि लडाइँ लडिरहँदाखेरि मैले नै जित्छु भन्ने त हुँदैन त्यो होइन। गएपछि कि जितिन्छ कि हारिन्छ, जित्दा त जितिगयो होइन, अगाडि बढ्ने हो।
हो।
हार्दा पनि अब त्यो ठुलो गुनासो गर्नु भएन है। जुन कुराले पार्टी र सङ्गठनको हित गर्छ त्यो कुरामा चाहिँ कम्प्रोमाइज गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब जस्तो तपाईँ आकाङ्क्षी भइराख्दाखेरि अन्य वडाको पनि कुरा आउँछ।
हजुर,
यदि जस्तो सपोज म वडा अध्यक्ष उठ्नु खोज्दैछु भने म वडा अध्यक्ष हुन लायकको छु कि छैन भनेर त्यो सम्झिनुपर्छ कि पर्दैन होला?
त्यो त पर्छ।
जो जतिजना चाहिँ आकाङ्क्षी हुँदै हुनुहुन्छ, अब एउटा वडामा 5-6 जना हुनुहुन्छ आकाङ्क्षी, एउटै पद त एउटै कुर्सी हो, 4-5 जना त वडा अध्यक्ष हुँदैन। त्यसको लागि चाहिँ क्यापेबल हुनुपर्छ भनेर जो मान्छे चाहिँ आकाङ्क्षी हुनुहुन्छ त्यो मान्छेले सोच्नु जरुरी छ कि छैन?
पहिलो कुरा चाहिँ के छ भने एउटा वडा अध्यक्षले गर्नुपर्ने काम कर्तव्य र अधिकार होइन, एउटा मेयर उपमेयरले गर्नुपर्ने काम कर्तव्य र अधिकार के हो र म यो कुरामा सक्छु कि सक्दिनँ भन्ने कुरा पहिलो प्रायोरिटी हुन्छ। जो क्यान्डिडेट भएर उभिन्छ त्यो बुझ्नुपर्छ र यो क्षेत्रमा म सक्छु भन्ने लाग्यो भने अब क्यान्डिडेट बन्न सक्छ होइन। जनताले पनि पक्कै रुचाउनु पनि पर्छ, रुचाउनु पनि हुन्छ होइन। किनभने अब अहिले भनेको नेपाली जनताहरू त्यति लाटा छैन, कसले काम गर्न सक्छ, को सक्षम छ, को छैन भन्ने कुरा उहाँहरूले हेर्नुहुन्छ।
त्यसले गर्दाखेरि पहिले सो मूल्याङ्कन, सो विश्लेषण गर्न चाहिँ महत्त्वपूर्ण नै छ।
अब अहिले एउटाले टिकट पाउँदाखेरि फल्नाले पायो म त्यसलाई सघाउँदिनँ भन्ने खालको पनि यहाँ फरक फरक यहाँ बाटो भइरहेछ, आफ्नो आफ्नो प्यानल भइरहेछ यहाँनिर भित्रभित्र।
हजुर
प्रस्तावित मेयर धनबहादुर राईलाई मेयर घोषणा गर्नु बित्तिकै टिकट दिने भनेर भन्नु बित्तिकै यहाँनिर छुट्टै धनबहादुरलाई नसघाइएको, धनबहादुरलाई चाहिँ एक्लो बनाइएको हो कि जस्तो धेरैजनाले मूल्याङ्कन गरिरहनु भएको छ, भनी पनि रहनु भएको छ। मैले हेर्दाखेरि पनि मैले त्यही देख्छु, यो नसघाउने किन यस्तो?
हजुर।
अहिले यति बेला त जति सक्दो चाँडो सङ्गठन एकजुट भएर लाग्नुपर्ने बेलामा किन छुट्टा छुट्टै यो असन्तुष्टि भएको के कारणले होला जस्तो लाग्छ?
अब यो पार्टीभित्र यति सानो सङ्कुचित भावना राख्नु पनि हुँदैन होइन। अब असहयोग भन्ने कुरा चाहिँ भोलि नगरपालिकामा मेयर भइरहँदाखेरि धनबहादुर मेयर हुने होइन कि, श्रम संस्कृति पार्टीले एउटा नेतृत्व गर्ने हो नि त। त्यो हिसाबले सबैले बुझेर चाहिँ अब समन्वयात्मक ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ, एकअर्कामा अब समन्वय गर्नुपर्छ। मलाई लाग्छ त्यति साह्रै समन्वय असमझदारिता भएको पनि मलाई लाग्दैन, तर अझै अझै बढी हामी त धेरै भयो, हामी त अब धेरै छौँ नि त होइन।
तर भने जति चाहिँ छैन।
विभिन्न सेक्सन जस्तै हाम्रो मेयरकै लागि 5जना उठ्नु भएको थियो, 5जनाले चाहिँ धनबहादुर सर जत्तिकै अथवा हाम्रो नगरको अध्यक्षज्यू जत्तिकै खटेर लाग्नु हो भने त हामी त श्रम संस्कृति पार्टीको हाइट त निकै माथि पुग्छ नि होइन। त्यसले गर्दाखेरि अब यो सबै लाग्नुपर्छ र यो हाम्रो अलिकति मानवीय स्वभाव कता कता भुलचुकमा होइन अलिकति कसरी हुन्छ ऊभन्दा म अगाडि बढौँ अथवा राम्रो मान्छे अगाडि बढ्यो भने खुट्टा तानौँ भन्ने खालको सोच छ भने त्यो सोचहरू चाहिँ वास्तवमा अलिकति त्याग्नुपर्छ भन्छु। त्यसले चाहिँ आफ्नै व्यक्तिगत जीवनलाई पनि त्यो पक्कै पनि फाइदा गर्दैन होइन। र अर्को कुरा चाहिँ त्यसले समाज र सङ्गठनलाई पनि असर पुर्याउँछ। त्यसले गर्दाखेरि म कुनै पनि सङ्गठनमा जोडिरहँदाखेरि, मैले काहीँ केही गरिरहँदाखेरि मैले त्यहाँबाट फाइदा लिनु सकौँ भन्दा पनि मैले कति गर्न सक्छु, कति फाइदा दिन सक्छु, कति सेवा दिन सक्छु भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र हामीले कसैलाई सेवा दिइरहँदाखेरि उसलाई सहजता बनाउने हो, अप्ठ्यारोमा पार्ने होइन। त्यसले गर्दाखेरि श्रम संस्कृतिमा सबैले त्यो कुरा चाहिँ बुझेर जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अहिले मलाई जहाँसम्म लाग्छ, जब कि तपाईँहरूको पार्टी अध्यक्ष माननीय हर्क साम्पाङज्यूले उहाँले भनेको मात्रै मान्ने, उहाँको नेतृत्वलाई मात्रै, उहाँ आउँदा मात्रै ठुलो जनसहभागिता हुने, तर अरू आउँदाखेरि नहुने, यो कसरी यस्तो भयो?
हजुर।
उहाँले भनेको मात्रै मान्ने, उहाँ मात्रै नेतृत्व, उहाँले मात्रै नेतृत्व गरेको जस्तो मात्रै देखियो नि त यहाँ त।
अब त्यस्तो त छैन खासै होइन। अब जस्तै अस्ति हाम्रो यो लास्ट टाइम सुम्निमा पारुहाङमा श्रमदान भएको थियो, उहाँको उपस्थिति थिएन र पनि 500-600 व्यक्तिहरू चाहिँ श्रमदानमा आउनु भएको थियो, ठुलै मासमा उपस्थिति हुनुभएको थियो। अब कता कता कहिलेकाहीँ कस्तो भने अब ठुलो मान्छे आउँदाखेरि चाहिँ अलिक भेटौँ भेटौँ लाग्ने भएर नै धेरै जनमानस चाहिँ भेला हुनुभएको हो कि भन्ने लाग्छ। तर हामीले माननीय ज्यूलाई चाहिँ अब के चाहिँ उहाँको चाहना भने उहाँले सधैँभरि उपस्थिति भइरहने अवस्था पनि रहँदैन। उहाँ त एउटा जिल्ला मात्रै हाँक्नको लागि तयारी हुनुहुन्न, उहाँले त अब लगभग नेपाल अधिराज्यकै एउटा नेतृत्व गर्नको लागि हामीले एउटा पठाएका छौँ, चुनेका छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले पनि उहाँको उपस्थितिमा मात्रै सहभागी हुने होइन, हामी कन्टिन्यू सहभागिता हुनुपर्छ भन्ने खालको चाहिँ हामी सबैमा एउटा चेतना चाहिँ हुनुपर्छ भन्ने चाहिँ लाग्छ। र जब हामी चाहिँ जब बढी मासमा काम गर्छौँ, बढी धेरै हुन्छौँ, त्यसले चाहिँ उहाँलाई पनि शक्ति मिल्छ होला भन्ने लाग्छ कि। माथि गएर राजधानीमा गएर धरानको पनि एउटा टोलको चिन्ता गरिरहनु पर्यो भने उहाँले जति गर्नुपर्ने हो त्यति गर्नलाई बाधा पर्छ र त्यसको लागि चाहिँ हामी तल्लो लेभलबाट पनि उहाँलाई सपोर्ट, साथ, समर्थन चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। र उपस्थितिको कुरा गर्दाखेरि उपस्थिति अब अहिले अलिक बाक्लिँदै गएको छ, बिचमा चाहिँ अलिकति घटेकै थियो होइन, अहिले अलिक धेरै सुधार हुँदै गएको छ। अब किनभने यो 20वटा वडामध्ये 16वटा वडामा त हाम्रो वडा कमिटी गठन भइसक्यो। त्यहाँनिर वडाहरूले पनि विभिन्न चाहिँ श्रम अभियानहरू सुरु गर्नुभएको छ, जस्तै सरसफाइ अभियानहरू, सानो सानो रोडहरूको त्यो पुनर्निर्माण गर्ने कार्यहरू, त्यहाँ पनि एकअर्कामा धेरै चाहिँ जोडिनु थाल्नु भएको छ। अहिले स्थानीयहरूको पनि सरोकार राख्नु भएको छ। र अर्को कुरा चाहिँ अब हामी वडामा चाहिँ हाम्रो यो टिएलओहरूसँग पनि समन्वय गरेर अगाडि बढ्छौँ भन्ने हिसाबले लागेको छौँ। 19मा पनि हामीले चाहिँ अब समन्वय गर्ने प्रक्रियामा छौँ। उहाँहरूलाई भनेको छौँ कि हामीले आफ्नो टोल गाउँ बनाउनको लागि कुनै पनि पार्टी जाति भनेर चाहिँ हेर्नु हुँदैन, हामी अब यही ठाउँ बढार्ने हो, यही ठाउँमा बस्ने हो भन्ने हिसाबले हामी समन्वय गर्दै गएको हिसाबले अब जनसहभागिता चाहिँ धेरै अलिक बढ्छ भन्ने हामी आशावादी छौँ।
अब श्रमदान अभियान त तपाईँहरूको मेन एजेन्डै भएको, मेन मुटु नै भन्दा हुन्छ श्रमदान भनेको।
हजुर,
श्रमदान भन्दा योभन्दा फाल्टो चाहिँ के कुराहरू सोचिरहनु भएको छ? यो अब शिक्षा, स्वास्थ्य धेरै कुरा छ यसलाई शिक्षा स्वास्थ्य यो गुणस्तरको लागि, शैक्षिक गुणस्तर, शिक्षा, यी अन्य कुराहरूमा चाहिँ के सोचिरहनु भएको छ तपाईँहरूले, के छ?
अब यस्तो छ, अहिले हाम्रो विशेष गरेर चाहिँ हाम्रो श्रम अभियानबाटै यो हाम्रो श्रम संस्कृति पार्टीको एउटा पहिचान चाहिँ बनेको पनि हो होइन। त्यसले गर्दाखेरि अहिले हाम्रो विभिन्न संरचनाहरू बनिरहँदाखेरि श्रम अभियान त पहिलो प्रायोरिटी भइहाल्यो। त्यसले गर्दाखेरि बाँकी चाहिँ अब के के यहाँनिर चाहिँ के के कुराहरूलाई चाहिँ सुधारेर लानुपर्छ भन्ने एजेन्डाहरू पनि हामीले अब हेर्नुपर्छ, त्यसलाई पहिचान गरेर अगाडि बढ्नुपर्छ। जस्तै शिक्षाको कुराहरू जोडिरहँदा अब तपाईँले त धेरैचोटि पनि यो कुरा उठाउनु भएको छ र एउटा फिडब्याकको रूपमा पनि दिनुभएको छ।
चस्मा लिएर आउनु त, मेरो माथि छुटेछ, चस्मा मेरो माथि छुटेछ।
साँच्चीकै भन्दाखेरि अब हाम्रो यो सरकारी गभर्मेन्ट विद्यालयहरूमा चाहिँ मलाई पहिल्यैदेखि यो खड्किएको कुरा चाहिँ गुणस्तरीयहीन शिक्षा परिचालन सञ्चालन भइरहेको अवस्था छ होइन। अब यसलाई चाहिँ सुधारेर लानुपर्छ, न कि त्यहाँनिर भनेको राज्यको चाहिँ लगानी पनि छ है, तर त्यही स्कुलमा चाहिँ हाम्रो बालबच्चाहरूलाई पढाउने खालको वातावरण छैन। एउटा दाउरा बेच्नेले नै भए पनि महँगो फिस तिरेर बोर्डिङ पढाउनु पर्ने अवस्था छ। त्यसलाई सुधारेर लान र त्यो विद्यार्थीले पनि, त्यो एउटा गरिबको बच्चाले पनि त्यत्तिकै क्वालिटीको एजुकेसन पाओस् भन्नको लागि पनि हामीले यो सरकारी विद्यालयहरूलाई पनि सुधारेर लानुपर्छ। अब यो अहिले हामीले ठ्याक्कै अहिले हामी यो सुरु सुरुमा हाम्रो पार्टी पनि नयाँ भएकोले हामी सङ्गठन विस्तारमा र चुनाव आएको हिसाबले हामी त्यो अभियानमै अलिकति बढी फोकसमा छौँ। तर बिस्तारो स्वास्थ्य र शिक्षाको कुरालाई पनि हामीले टार्गेट चाहिँ गरेको छौँ।
भनेपछि शिक्षा स्वास्थ्यलाई पनि चाँडै तपाईँहरू गर्नुहुन्छ त्यो विषयमा पनि तपाईँहरू।
हजुर, अब यो सुधारको लागि चाहिँ हामी केही पहल चाहिँ गर्छौँ।
हस्, धन्यवाद। अन्तिममा जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? अहिले तपाईँहरूको पार्टी धरानमै अलिक कमजोर भएको भनेर धेरै चिन्ता गरिरहनु भएको थियो, शुभचिन्तकहरूलाई के भन्नुहुन्छ?
हजुर, अब जति पनि शुभचिन्तकहरू हुनुहुन्छ तपाईँहरू नै एउटा शक्ति पनि हो होइन। तपाईँहरूले अब अहिलेसम्म विगतको वर्षहरूदेखि ल्याएर विभिन्न राजनीतिक दलहरूको पनि अनुभव लिइसक्नु भएको छ। त्यसले गर्दाखेरि अब वास्तवमै भन्दाखेरि एउटा आशा भनेको हामीले श्रम संस्कृति पार्टीमै गरेका छौँ, जनताले गर्नुभएको छ, विश्वास गर्नुभएको छ। पक्कै पनि तपाईँहरूले चाहिँ यो जुन खालको एउटा साथ समर्थन चाहिँ अब अन्तिमसम्मै दिनुपर्छ र एकचोटि श्रम संस्कृति पार्टीले कतिको गर्न सक्छ भनेर पनि तपाईँले एउटा हेर्नुपर्ने भएको हिसाबले चाहिँ तपाईँहरूले निरन्तर यो साथ सहयोग चाहिँ अझै बढाउँदै आफन्तदेखि ल्याएर देश विदेशमा रहनुभएका सम्पूर्णलाई मेरो चाहिँ के अनुरोध गर्दछु भने हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ तपाईँहरूले अझै प्रचार प्रसार गरेर सबैलाई कन्भिन्स गरेर एउटा देश निर्माणको लागि टेवा पुर्याइदिनु होला भन्ने अनुरोध गर्दछु। र यो तपाईँ हामीले अहिले अलिकति सङ्घर्ष गरेर एउटा राम्रो सिस्टम बसायौँ, देश विकास गऱ्यौँ भने तपाईँ हामीलाई भन्दा पनि हाम्रो भावी सन्ततिहरूले चाहिँ हामीलाई धन्यवाद दिनेछ भन्न चाहन्छु। धन्यवाद। हस्।
हस्, धन्यवाद।